हो, अहिले यो गीत सबैको मुखमा झुन्डिएको छ, तेरी मेरी कहानी। यो आवाज रानु मण्डलको हो। को हुन् त रानु मण्डल? जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। हजुर, यस्तै यस्तै गीत गाउँदै ज्ञानु भारतको पश्चिम बङ्गालमा रहेको रेलवे स्टेसनमा गीत गाउँदै जीवन चलाउँदै आएकी थिइन्। बिहान बेलुकाको छाक टार्न उनी सुरिलो आवाजकी धनी रानु यस्तै यस्तै गीतहरू गाउँदै थिइन्। रानुले सुर र तालको कुनै पनि तालिम अहिलेसम्म लिएकी छैनन्। गुमनाम महिला जो आफ्नो हातमुख जोड्न गीत गाउने गर्थिन् रेलवे स्टेसनमा, आज उनको छुट्टै पहिचान भएको छ। आज हरेक सोसल मिडियामा रानु छाएकी छिन् तेरी मेरी कहानी भन्दै। उनलाई अहिले बलिउडको नयाँ लता दिदी पनि भन्ने गरिन्छ। रानु मण्डल पश्चिम बङ्गालको रानाघाटको स्टेसनमा भिख मागेर गीत गाउँदै आफ्नो जीवन चलाउँदै आएकी थिइन्। एक दिन स्टेसनमा बसेर गीत गाउँदै थिइन्, त्यति नै बेला इन्जिनियर अतीन्द्र चक्रवर्तीले एउटा भिडियो बनाए र त्यही भिडियो भाइरल भयो, जुन जुलाई 21मा भाइरल भएको थियो, सोसल मिडियामा राखिएको थियो। उनको जन्म 5 नोभेम्बर 1960मा भएको बताइन्छ। 2 मिनेट 38 सेकेन्डको भिडियो नै उनको जीवनको टर्निङ पोइन्ट भइदियो र सोसल मिडियामा राखेपछि भिडियो भाइरल पनि भयो। कलकत्ताबाट लगभग 80 किलोमिटर टाढा रहेको रानाघाटमा बस्ने रानु दुई कोठा भएको घरमा एक्लै बस्छिन्। उनी बिमारी छिन्। श्रीमानको मृत्यु भएपछि उनले मुम्बई छोडेर फेरि रानाघाटमा आएर बसिन् र 10 वर्षदेखि उनी छोरीको सम्पर्कमा पनि छैनन्। रेलवे स्टेसनमा गीत गाएर बस्न थालेपछि छोरी पनि उनीसँग रुष्ट भइन् र 10 वर्षदेखि सम्पर्कविहीन नै भइन्। उनको छोरीको विवाह भएर पनि डिभोर्स भइसकेको छ। उनी कुनै ठाउँमा किराना पसल चलाएर बस्ने गर्छिन्। बिहे भएको 12 वर्षमा उनको श्रीमानको मृत्यु भयो, तर उनको जिन्दगीले अर्कै सोचेको रहेछ। आज त्यही फुटपाथ उनको लागि बलिउडमा टेक्ने लट्ठी बनेको छ। त्यही रेलवे स्टेसन प्लेटफर्म बनिदियो उनको लागि। जिन्दगीले साँच्चै नै कतिखेर के खेल खेल्छ थाहा नै हुँदैन। एक दिन सबैको टाइम त आउँछ नै, भाग्य चम्काउने। त्यसैले कसैले निराश हुनु पर्दैन भन्ने सन्देश पनि रानुको जीवनले सबैलाई दिएको छ। फेमस गायक तथा संगीतकार हिमेश रेशमियाले उनलाई ब्रेक दिएका छन् आफ्नो गीतबाट। आज रानु मण्डललाई नचिन्ने सायदै होला। रानु मण्डलका श्रीमान अभिनेता फिरोज खानको घरमा काम गर्थे पहिला। त्यति बेला रानु पनि सँगै थिइन्। त्यति बेला फिरोजले उनको आवाज नसुनेका होइनन्, तर खासै पहिचानमा आउन सकेन। श्रीमानको मृत्युपछि उनी मुम्बईबाट आफ्नै गाउँ फर्किन्। समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैले केही पाउँदैन भन्ने उनको जीवनबाट हामीले सिक्न सक्छौँ। उनको श्रीमान बाबुल मण्डल फिरोज खानको घरमा काम गर्थे र रानु पनि त्यहीँ थिइन्। तर श्रीमानको मृत्युपछि उनीले मुम्बई छोडेर गाउँमै आइन् र उनी रेलवे स्टेसनमा गीत गाउन लागिन्। उनलाई रोगले चाप्दै गयो, तर उनले गीत गाउन भने छोडिनन्। यति मात्रै होइन, उनको पहिलाको पनि कहानी रहेछ। जब उनको उमेर 20 वर्षको थियो, त्यति बेला उनी कुनै क्लबमा गीत गाउने रहेछिन्। उनलाई सबैले रानु बबी भनेर पनि चिन्ने गर्दा रहेछन् त्यति बेला। तर उनको घर परिवारले उनको साथ दिएन। घर परिवारले उनले गीत गाएको मन पराएन क्लबमा। त्यसपछि उनले छोडिन् र मुम्बईका स्थायी बासिन्दा बाबुल मण्डलसँग उनको विवाह भयो। तर श्रीमानको मृत्युपछि उनीले मुम्बई छोडिन्। हो, रानु मण्डल, उनको भाग्य अहिले चम्किएको छ। उनको छोरी पनि अहिले उनको सफलतासँगै साथमा आएकी छिन्। उनले जीवनमा धेरै ठूलो सङ्घर्ष गरिन्। रेलवे स्टेसनमा भिख मागेर आफ्नो जीवन चलाइन्। दुई कोठाको घरमा एक्लै जीवन बिताइन्। तर अहिले एकै गीतले गर्दा उनको भाग्य चम्किएको छ। हरेक सोसल मिडियामा आज हामी रानु मण्डललाई देख्न सक्छौँ, उनको आवाजलाई सुन्न सक्छौँ। उनले गाएको यो पहिलो गीत नै निकै नै निकै नै हिट भइरहेको अहिलेको अवस्था छ। त्यसैले दुःख पाए भन्दैमा, सङ्घर्ष गर्नु पर्यो भन्दैमा कसैले पनि आत्तिहाल्नु पर्दैन। जीवनमा एक दिन त सबैको लागि आउँछ नै भन्ने उनको जीवन एउटा उदाहरण पनि हो।